ती जुन तपाईँको श्रीमान र तपाईँको सौता भनौँ अहिले होइन, तपाईँलाई भाउजू भन्थ्यो,
हजुर हजुर, मलाई भाउजू भन्नु। गाउँघरको मान्छेले चाहिँ अब भोलिको दिनमा मेरै बुढो अब श्रीमानले सन्तोषले दुःख पाउँछ, ऊ त्यो पर्खिने खालकी होइन। अब 3 पैली भइसक्यो नि त, अब योसँग माइतीसँग हिँडेपछि त 3 पैला भइसक्यो। अब त्यो फरार हुने आइमे हो त्यो दुनियाँ। अब गाउँमा पनि उसको धेरै काण्डहरू मैले सुने, अब त्यस्तै खालकी हो त्यो, अब राम्रो खालको मान्छे होइन। अब त्यही भयो,
जुन त्यो श्रीमानले चाहिँ त्यो तपाईँको चेलीको, त्यो श्रीमानको चेलीको श्रीमानले चाहिँ के भन्दैछन् त विदेशबाट?
उसको बुढोले चाहिँ अब जतासुकै जाओस्, अब जेसुकै गरोस्, अब मलाई यस्तो बनाइहाल्यो, अब जे गर्यो म खोज्दिनँ भन्छ अरे। अब
दर्शकवृन्द, समय नै उल्टो आएपछि अब कसको के नै लाग्छ र? हेर्नुहोस्, सेम त्यस्तै भएको छ आज। आफ्नै चेली माइती पर्ने चाहिँ फरार भइसकेपछि श्रीमती सानो बच्चा लिएर बच्चा काखमा च्यापेर यति बेला हामी कहाँ भेट्नु आएको छ, श्रीमान खोजी पाऊँ भन्ने, श्रीमान खोजी पाऊँ भन्दै। हेर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोला चाहिँ श्रीमानले आफ्नै चेली उडाउनुको खास भगाउनुको कारण के हो त? नमस्ते, हजुरको शुभ नाम,
नमस्ते, मेरो नाम सानु मगर हो।
कुन ठाउँबाट आउनुभयो?
छिन्ताङ शहीद भूमि 1, अब पहिलेको चाहिँ 9 थियो होइन, धाप
धनकुटा।
धनकुटा। हजुर, धनकुटा।
जस्तै तपाईँले आफ्नै चेलीलाई नै भगाएर लग्यो भन्ने खालको कुरा राख्नुभयो अफ क्यामेरा, खास के रहेछ यो बताइदिनु न।
हजुर, अब उनीहरू होइन, म धनकुटा गइगएको बेलामा अब दुवैजना रातारात नै अब फरार छ।
हजुर, हो,
अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ, अब म चाहिँ नानीहरूले पनि अब खोजिराखेको छ, सम्पर्कमा तुरुन्त आउनु पर्यो। अब नानीहरू एकदम बाबा कहाँ हुनुहुन्छ, अब विपत्ता हुनुभयो नमर्नुभयो नबाँच्नुभयो, हामीलाई कन्ट्याक्ट कल पनि गर्नुहुन्न भनेर भन्नुहुन्छ। अब 1 महिना 14 दिन हुँदा चाहिँ कल गरेको थियो मैले यही सानो नानीलाई। अब त्यो सोध अनि म सन्तोष भनेर, अनि मैले अब यसरी नानी सन्चो छ कि बिसन्चो छ भनेर सोधेँ होइन। अनि मैले भने अब सन्चै छ भने, अनि त्यहाँदेखि अब मलाई कहाँ छस् भन होइन। सुरुमा चाहिँ उसले कहाँ छस् भन्दै सोध्यो, अनि म घरमै छु भन्दो रहेछ। अब त्यति बेला मलाई नै कस्तो भइरहेको थियो अब पीडा। अनि त्यो सम्झिँदाखेरि अब मैले अनि उसकै नानीको कानमा मैले टसाइदिएको। अनि मैले अनि त्यतिखेर रुँदै भने, तपाईँ जहाँसुकै जेसुकै भए पनि तपाईँ तुरुन्त घर आउनु, तपाईँको छोरीहरूले सम्झिरहेछ, छोरीहरू रुइरहेछ। मैले यसरी यसरी भन्दाखेरि मैले गल्ती गरेँ भनेर उसले गल्ती चाहिँ स्वीकार्यो होइन। त्यहाँदेखि भोलि पर्सि पल्ट तिमीहरूलाई म कल गर्छु भनेको मान्छे किन विपत्ता भयो त? अब उसकै कब्जामा बसेको छ कि उसले कब्जामा कति दिन राख्छ के राख्छ? अब तुरुन्त छोरीहरूले खोजिरहेछ भोलिको दिनमा होइन। अब दुःख पाउने भनेको उसले नै हो, छोरीहरू सम्झेर म चाहिँ कन्ट्याक्टमा आउनु भन्छु। अब
के हो तपाईँको श्रीमानको नाम?
श्रीमानको नाम अब नार्तामा सन्तोष राई छ, उसको बोलाउने नाम पनि त्यही हो। तर अब पहिलेको उमा चाहिँ छिन्ताङ 9 छ उसको नार्तामा।
कति वर्ष उमेर,
उस 44 साले हो। अब कति भयो अहिले हाम्रो 3जना छोरीहरू, यो कान्छी जेठी 17 वर्षको एसी दिएर बसेको छ यसपालि।
कतिजना नानीहरू? जेठी छोरी कति वर्षको? आमामामामा,
अनि ऊ एसीमा पनि अब
त्यत्रो छोराछोरी भइसकेको मान्छे बुढेसकालमा चाहिँ कस्तो कुखुरे भइसक्यो आएकै हो तपाईँको श्रीमानको?
कुखुरे पैसा आउन आउन अब उनीहरूको होइन, अब गाउँघरमा पनि त्यस्तै अब हल्ला चाहिँ मैले अब पहिलेदेखि नै थियो, मैले सम्झाएकै हो उसलाई पनि। अनि त्यो अब श्रीमानलाई पनि मैले भनेको, अब किन यसरी तिमीहरूको हल्ला, अब यसरी तिमीहरू यसरी बोल्छौ होला र त तिमीहरूको सबैले कुरा काट्छ भनेर भन्दाखेरि म बोलेकै छुइनँ भनेर भन्यो होइन। अनि अगाडिको मैले अलिकति हाम्रो के भयो भने झगडा भएपछि अनि मैले उसलाई फोनमै सम्झाएको नि त, अब बहिनी पर्ने होइन। अब मलाई त सिधै उसले भाउजू भन्थ्यो। अब भाउजू भन्छस् भने त किन यसरी अब तिमीहरूको यस्तो यस्तो अब हल्ला सुनिँदैछ भन्दाखेरि अब मैले दाजुसँग बोल्नु नहुने भनेर उही उल्टो कुरा गर्थ्यो।
आमामा, तपाईँले साइनो लाग्ने भन्नुभयो भने कुन तरिकाले साइनो लाग्ने यो भनिदिनुहोस्।
अनि अब एउटै उनीहरू पनि अब लुइमाको छोरा पर्यो हाम्रो, अब ऊ लुइमा भएपछि त अब नाता त अनि भइगयो नि त,
बाबा, एउटै थर पो रहेछ त होइन?
एउटै हो।
अनि यस्तो अनि कस्तो तपाईँको श्रीमान राई हो?
मेरो अब श्रीमान चाहिँ राई हो।
राई लुइमा
हजुर, खुखाङ हो बुवा चाहिँ।
खुखाङ बुवा, ए आमाबाट भनेपछि त्यो त राईभित्रमा होइन, या लिम्बूजी भित्रमा चाहिँ आफ्नै साइनो पऱ्यो नि त होइन?
हजुर हजुर, आमा चाहिँ लुइमा छ। आमाबाट चाहिँ नानी झगडा नगर्नु। हजुर हजुर,
कि बिहे गर्नुहुन्छ?
खोइ अब त्यो त
हुन्छ हुँदैन तपाईँहरूको हुन्छ हुँदैन त्यस्तो?
हाम्रो हुँदैन नि, अनि कहाँ हुन्छ नि।
तपाईँ मगर?
म त मगर।
मगरभित्र त्यस्तो हुन्छ विवाह गर्नु?
मगरमा चाहिँ हुन्छ अब त्यस्तै। अब उको चाहिँ पहिले चाहिँ मामाको छोरी चाहिँ एकहोरो हुन्थ्यो अरे, अब अहिले त त्यो छैन।
राईहरूको त हुँदैन होला नि त।
अब राईहरूको त अब मलाई राम्रो थाहा पनि भएन।
फेरि सम्बन्ध, फेरि सम्बन्ध भनिदिनुहोस् त, के अरे फेरि कस्तो अरे फेरि भनिदिनुहोस्।
अब चेली माइती पर्ने नि उनीहरूको सम्बन्ध त। अब
अन्त लुइमा
मेरो सासू चाहिँ लुइमा, अनि लुइमाको छोरा भयो मेरो श्रीमान, ऊ चाहिँ लुइमा, लुइङकै छोरी।
श्रीमान, त्यो केटी लुइमा हो।
हजुर।
दर्शकबिन हेर्नुहोस्, उहाँले भनेको कुरा यो साइनो लाग्छ लाग्दैन, विवाह गर्नुहुन्छ हुँदैन। सम्पूर्ण राईवासीले, राई दाजुभाइ दिदीबहिनी आमाबुवाले कमेन्ट लेख्नुहोला। हेर्नुहोस् आज यस्तो आफ्नो साइनो बिगार्नु हुँदैन। हेर्नुहोस् आज साइनो पर्ने नै लिएर गइसकेपछि यी नानी हेर्नुहोस् काखमा च्यापेर बसिरहेको देख्दै हुनुहुन्छ। र ती जुन तपाईँको श्रीमान र तपाईँको सौता भनौँ अहिले होइन, तपाईँलाई भाउजू भन्थ्यो, कतिखेरको समयमा चाहिँ उनीहरू भएको रहेछ?
हजुर हजुर, मलाई भाउजू। उनीहरू
अलिकति आउनुहोस्।
ठ्याक्कै अस्ति 27 गते, वैशाख 27 गते, अब एक वर्ष भयो।
हजुर, एक वर्ष भयो।
रात रात अब 1 बजीसम्म त घरमै थियो अरे।
राति हो भएको?
हजुर,
राति कति बजीतिर?
राति 1 बजीसम्म अरे घरमै थियो अरे, अनि त्यहाँदेखि 1:30 बजेतिर।
आमामामा, 1 बजी राति हिँडेको भनेपछि उनीहरूले योजना बनाएछ, यसरी यो ठाउँ जानुपर्छ, यसरी बस्नुपर्छ, उसरी बस्नुपर्छ, एकदम योजना साथ भएको रहेछ नि त होइन?
हजुर हजुर। अब बुढी कहिले उता उसो बुढी कहिले धनकुटा जान्छ अनि हामी भागौँ भन्ने सोच थियो होला नि त त्यो। अब जाने जुन उसको अब चेलीको सोच चाहिँ अब मेरो बुढी जान्छ अनि म अब तिमी र म भएर भागौँ भन्ने सोच विचार गरेको थियो होला नि।
त्यो चेलीको
अब माइतीलाई त्यसको पनि कुन त अब त्यो भन्दा पनि उसको चाहिँ कति भने 46 साले छ नागरिकतामा होइन, गङ्गा राई छ।
चाहिँ उमेर कति हो?
अब 46 साले जस्तै
जस्तै उहाँको चाहिँ श्रीमान छ कि छैन?
श्रीमान उता विदेशमा।
विदेशमा छन्।
हजुर।
छोराछोरी कतिजना छन्?
छोरीहरू दुईटा,
कति कति वर्षको?
एउटा बिहे गरेको 18-19 वर्षको, अनि एउटा चाहिँ सानै छ 9-10 वर्षको।
बिहे पनि गरिसक्यो छोरीले।
हजुर, नातिको बोजू।
ल, नाति पनि भइसक्यो।
हजुर, नाति छ।
ल, सखापै भयो, सखापै भयो, सखापै भयो। हेर्नुहोस्, मर्ने बेलीमा हरियो काँक्रो भनेर उखान सुन्नुभएको?
हजुर, सुनेको छ।
त्यस्तै सेम भयो नि त, हो कि होइन?
हजुर,
तपाईँको नि श्रीमानको, तपाईँको पनि बच्चाहरू, एउटा जेठी छोरी कति वर्षको?
मेरो अब 16-17 पुगेर 18 लाग्यो।
हेर्नुहोस्, उतापट्टि पनि त्यस्तो, श्रीमान कमाउँदैछ विदेशमा, यता श्रीमतीहरू 40 कटेसी रमाउला भन्दै रमाइरहेका छन् होइन?
हजुर,
सुन्नुभएको नि तपाईँले, श्रीमान खाडीमा श्रीमतीहरू झाडीमा भन्ने हेर्नुभएको थियो भिडियो त्यो?
त्यही हेरेको छ।
सेम यस्तै भएछ नि तपाईँको कहानी यो पनि होइन?
हजुर,
पक्कै पनि। भरे एडिटमा मिलाउनु सर ल। हेर्नुहोस् दर्शकबिन, अब के भन्ने, हामी तपाईँको श्रीमान कहाँ गयो, तपाईँको श्रीमती कहाँ गयो, के गर्दैछ, कसो गर्दैछ भन्दै खोज्नु गएको होइन। हेर्नुहोस्, तपाईँले कमेन्टमा खालि अर्काको बुढाबुढीको चासो र खोज तलासी र के गर्दैछ कसो गर्दैछ भन्दै चियाउने भनेर भन्नुहुन्छ नि कमेन्टमा, तर वास्तवमा पीडित भएर आउँछन् श्रीमान श्रीमती खोजिदिनु भनेर। कि तपाईँ हामीले तपाईँलाई खोज्दै गएको कि तपाईँ हामीलाई खोज्दै आउनुभएको
होइन, अब मैले अब खोज्दै आएको, तपाईँले अब खोजिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भनेर।
हो? एउटा आश बोकेर आउनुभएको नि त।
हजुर, एउटा आशा बोकेर।
एउटा तपाईँलाई पीडा छ नि त, अब सानो काखे बच्चा छ होइन, अब नानीलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, शिक्षा दिनु पर्यो, खुवाउनु पर्यो होइन, यस्तो चाहियो भन्छ, उस्तो चाहियो भन्छ। त्यस कारणले एकल महिलाले त गाह्रो हुन्छ नि त होइन।
हजुर
त्यस कारणले श्रीमान भयो जस्तो हुँदैन। श्रीमान भयो भने त कतै केही काम गरेर पनि केही कमाएर ल्याउँछन् होइन, नानीहरूलाई पढाउनु पर्यो, त्यही गाह्रो भएर तपाईँ आउनुभएको नि त, हो कि होइन?
हजुर, गाह्रो भएरै हो।
र अब साइनो लाग्ने, यस्तो साइनो हेर्नुहोस्, साइनो लाग्नेलाई नै भगाएर लगेछ, यो त एकदमै राम्रो भएन हेर्नुहोस्, हो कि होइन? कि अब त्यो पहिलादेखि नै उनीहरू दुईजनाको केही चहलपहलहरू थियो कि के कसो?
उनीहरूको चहलपहल चाहिँ मलाई चाहिँ शङ्का लाग्छ कि छोरी मान्छे नै उस्तो हो, ऊ 1देखि 2देखि 3 भइसकेको मान्छे हो।
हजुर,
अनि मैले अब सोद्धा उ गर्दाखेरि म माइतीसँग कहीँ हिँड्नु नहुने टाँसेर मैले उसलाई होइन झपारेर मैले अलिकति त्यहाँ दबाब दिएर अब अलिकति ऊ भएको हो। अनि कहीँ हिँड्नु नहुने भनेर उल्टो उसले नै मुख फोऱ्यो होइन। अनि त्यो भइसकेपछि अनि गाउँ समाजले पनि सबै मिलाएको हो। भोलिको दिनमा अब मलाई भाउजू भनेर उसले झुकेको पनि हो। अहिले भरे माइती टिपेर हिँड्ने चाहिँ कस्तो उसको बानी भन्नु नि त नि। अनि त्यो केटी नै खराबी हो कि बुढो, मेरो बुढो उस्तो हो कि।
ए
अनि मैले मेरो श्रीमानलाई भन्दाखेरि मलाई किन चेलीलाई देखाउँछस् भनेर भन्थ्यो। अनि उसले भन्नै नमान्ने त्यो छोरी मान्छेले चाहिँ म अब यसलाई सौता चाहिएको होइन भनेर अरे भन्दै गाउँघरमा पनि हिँडिन्थ्यो अरे। मलाई अब सौता चाहिएको, म माथि चाहिँ सौता भएर कुन तरिकाले निहुरिन आउँछ अब।
तपाईँको अगाडि चाहिँ उनीहरू दुईजना चेली माइती बन्ने,
हजुर अनि उनीहरूको अगाडिदेखि नै उनीहरूको ऊ चाहिँ थियो, अब भित्रभित्र अरे सँगै, हजुर सँगै हिँड्थ्यो अरे।
भित्रभित्र चाहिँ दुईजना भित्रभित्र चाहिँ करेसवारी खन्ने, यस्तै हो नि होइन?
हजुर कहीँ जाँदा केही गर्दा अरे अनि फोनमा पनि दिनभरि बोलिराख्ने।
हेर्नुहोस् त,
अब कोसँग मैले चाहिँ मेरो श्रीमानलाई सोद्धाखेरि त यति साह्रो कोसँग बोल्छस् गाउँघरमा पनि अब होइन दुनियाँले खालि सन्तोष त फोनमा मात्रै झुनिन्छ भनेर भन्नु थाल्यो होइन। अनि मैले उसलाई अब बुढोलाई पनि किन फोनमा यसरी त एकदम अब उ गरिरहन्छस्, कोसँग बोल्छस् भन्दाखेरि म कोसँग बोलेछु, अब साथीहरूसँग बोलेछु भन्थ्यो, भरे उहीसँग बोल्थेछ। अब पछाडि शङ्का गर्दा चाहिँ
अब गाह्रो भयो त। अब पक्कै पनि हाम्रो भिडियो त भेटिन्छ। हाम्रो भिडियो भनेको संसारले हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। हामीले 40-45 वर्ष हराएको मान्छेहरू भेटाइरहेका छौँ होइन? अब चेलीमाइती भेटाइयो भने के गर्ने त? चेलीमाइती लिएर गाउँघरमा त सबैलाई थाहा छ नि चेलीमाइती भनेर।
थाहा छ
गाउँघरमा त चेलीमाइती त राख्दैनन्।
राख्दैन। म चाहिँ मेरो श्रीमानलाई अब छोरीहरू छ सम्झेर तुरुन्त आउनु, अब छोरीहरूले खोजिराखेको छ ऊ, अब छोरीहरूको लागि भए पनि अब म त स्वीकार्छु अब मेरो सोच अब नानीहरूले मान्दैन, बाबै हो भन्छ।
तपाईँ स्वीकार्ने श्रीमानलाई भरे भरे त्यो चेलीलाई पनि अब यस्तै भइगयो उस्तै भइगयो अब भनेर राख्छु भन्ने भयो, राख्छु भन्यो भने त्यो चेलीले पनि तपाईँको श्रीमानलाई अब दाजु भन्दै छोडेन भने के गर्नु त अब?
अब उसलाई त्यो त थाहा होला नि, अब दाजु भनेर छोडेर अब कुन उसले चाहिँ आधारले चाहिँ प्रमाण प्रुफ अब कुन उसले चाहिँ मसँग बस्छ त। एक त म त भाउजू, अब एक त दाजु, अनि दाजुलाई बुढा बनाएर राख्छ कि अब माइती भन्छ कि त्यो उसैलाई थाहा होला, उसले अब जान्नु पर्यो। अब माइतीसँग अब अहिले सँगै बसेको छ कि अब कहाँ लुकाएर राखेको छ कि माइतीलाई के गरेको छ। म त अस्तिको भिडियोमा पनि भनेको छु, अब म त कि सास चाहियो कि लास चाहियो। ऊ चाहिँ छोरीहरूसँग कन्ट्याक्टमा छ भन्ने अब मैले सुनिराखेको छु, तर छोरीहरू पनि त्यस्तै कोर्दिने गर्छ। भोलिको दिनमा अप्ठ्यारो नपरोस् मैले भनेर छोरीलाई पनि सम्झाएको हो बार बार। अब उनीहरूले होस् जे हुन्छ परे परोस्, अनि उसको बहिनीहरूले पनि भन्छ अरे हामीले सल्लाह गरेर पठाएको होइन, आफै उनीहरू ऊ भएर गएको हो भन्छ अरे। अब उनीहरूले अनि मैले बहिनीलाई पनि उसकै आफ्नै उसको स्वयं बहिनीलाई सोधेँ, तिमी दिदीसँग सम्पर्क छौ यसरी छौ भने भन भन्दाखेरि भोलिको दिनमा जुख खाने होइन भन्छ। के जुख खाएर उनीहरूले पनि राख्ने, उस्तै खालको बाउ माइती हुन्थ्यो भने सम्पर्क हुन्थ्यो भने त यसरी होइन दिदी भनेर उनीहरूले सम्झाउन सक्ने त उनीहरूको उमा छ नि त होइन, कन्ट्याक्टमा रहिसकेपछि। अब मेरोलाई म सम्झाउने थिएँ, मेरो त कन्ट्याक्ट बिन छ, न मर न बाँच, अब एक वर्ष भइसक्यो।
एक वर्ष भइसक्यो है।
हजुर म त अब त्यही हो कि सास चाहियो कि लास चाहियो, उसले के गरेर राखेको छ भोलिको दिनमा अप्ठ्यारो नपरोस्, ऊ मात्रै निस्क्यो भने अब मैले त त्यही हो अब भनेको त्यही हो।
अनि
अब सम्पर्क आउनु पर्यो
गाउँघरको मान्छेले चाहिँ के भन्दैछन्?
उसको परिवारले चाहिँ, अब बुढोले चाहिँ।
अब आँधीलाई न रोक्न सकिन्छ न छेक्न सकिन्छ होइन, बाढीलाई न रोक्न सकिन्छ न छेक्न सकिन्छ, छेक्न त सकिँदैन। तैपनि अब कानुनको अब तपाईँलाई अब यसरी नै गर्यो भने त यसरी नै अब श्रीमानलाई चाहिँ अब लिएर कानुन बमोजिमको कारवाही त हुन्छ। कानुनलाई चाहिँ कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन। कानुनलाई कानुनभन्दा कोही पनि ठुलो छैन। त्यही भएर सहमतिमा आउनु पर्यो होइन, सहमतिमा आएर छलफल गर्नु पर्यो, नत्र त कानुनी कारबाहीमा पर्छ, हो कि होइन?
भोलिको दिनमा त पर्छ। अब मेरो श्रीमानले पनि अब सोच्नु पर्यो, म अप्ठ्यारोमा अब यसरी किन नपरोस् भन्छ भने अब छोरीहरू छँदैछ, छोरीहरूको लागि भए पनि सम्पर्कमा आउनु पर्यो। नभए अब होइन मलाई पनि मेरो नम्बरमा अब एकचोटि त कल गरेकै हो, अब नम्बर थाहा छ, कलमा राम्रोसँगले अब आउनु पर्यो, म यही भन्छु अब होइन।
हो,
तपाईँहरूमाथि अब यही सहयोग गरिदिनुहुन्छ भनेर म आएको हो।
तपाईँ बिचरा त्यत्रो टाढोबाट यहाँ इटरीसम्म आउनुभयो होइन, त्यही श्रीमानको खोजी पाऊ भन्दै चाहिँ भौतारिराख्नु भएको छ तपाईँ।
हजुर हजुर
प्रहरी प्रशासन पनि दिइसक्नुभयो।
प्रहरी प्रशासनमा पनि मैले दिएको। अब यसरी अब त्यही त उहाँ पुलिसहरू जाँदाखेरि अनि मलाई त्यो कल गरेको कुरा पनि होइन, उसले अब छोरीलाई मैले सोद्धा अब गर्दा अगाडि चाहिँ कल गरेछ भन, पछाडि अब कलै आएको छैन, मम्मीले कलै गर्नुहुन्न भनेर भन्दै अरे ढाँट्दै थियो अरे। अनि त्यो भइसकेपछि सरहरूले भन्नुभयो अब भोलिको दिनमा गाउँघरमा छोरीहरूलाई मात्रै पनि कन्ट्याक्ट नआएको हुनसक्छ, अब गाउँघरमा कसैसँग सम्पर्क छ भने अप्ठ्यारो नपरोस्, अब यस्तो झमेला भएर नजाओस्, अब त्यो भोलि उनीहरू नै पर्ने मान्छे हो आफै फन्दामा भनेर अब यो कुराहरू सबै राख्नु भएको छ। अनि त्यो गर्दा पनि अब मैले सुने तल अब यसरी यसरी छोरीहरूमा सम्पर्क रहेछ तर छोरीहरूले लुकाइराखेको छ भनेर अब यस्तै कुराहरू अरे। त्यो सफाइ भन्ने ठाउँमा चाहिँ अब सफाइ धाप भन्छ हाम्रो, अनि त्यहाँ चाहिँ गएर सरहरूले अब त्यो प्रहरी प्रशासनले कुरा गर्नुभएको थियो अरे। त्यसरी भन्दै मलाई एकजना अब साथीले पनि सुनायो अब होइन, त्यो छोडिदिउँ उहाँको नाम चाहिँ नलिउँ।
नाम नलिनु।
हजुर।
जे होस् तपाईँको श्रीमानलाई चाहिँ अब भेटाइन्छ नि, अब के गर्ने हामी कतैबाट फोन पक्कै पनि तपाईँको श्रीमानको फोटो राख्यो भने देखिन्छ, सम्पर्कमा यो ठाउँमा छ भनेर हामीलाई सुनाउँछन्। त्यतिखेर हामी के क्यामेरा लिएर जानु श्रीमानलाई चाहिँ चेलीसँग रङ्गै हान्नु?
अब ऊ एक्लै अब सम्पर्कमा आउँछ आउँदैन अब त्यो त अब होइन, अब भेट्यो भने अब के अब उसले अब हिँडेको छ त्यसरी अब जाने भन्नुहुन्छ अरे, भन्नु पर्यो होला नि होइन।
भेटियो भने जानु कि नजानु? जानु
अब मैले के के गर्नु,
हो। अनि अब भेटिसकेपछि त श्रीमानलाई दिनुहुन्छ नि दनक कि दिनुहुन्न?
अब त्यो त आइसकेपछि अब होला नि। अब
अनि त्यो चेली भन्ने सौतासँग चाहिँ तपाईँहरूको अब लच्छार लच्छर चाहिँ भुत्ला भुत्ली हुन्छ कि हुँदैन?
मान्छे चाहिँ अब आउनु पर्यो, भेट्नु पर्यो, अब त्यही हो। अब मैले अब भन्ने कुरा अब त्यसलाई त अब आइसकेपछि होला नि अब होइन, छँदैछ नि।
पक्कै पनि भुत्ला भुत्ली नहोस्, लछार लछरी नहोस्, कुटाकुट नहोस्, पिटापिट नहोस्, हामी कानुन अनुसारको कानुन बमोजिमको कानुनको बाटो जानुपर्छ होइन। र कानुनले कतिसम्मको उहाँलाई सजाय दिन्छ त्यो सजाय भोग्नै पर्छ। चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला। नाम भन्नु सक्छ तपाईँ श्रीमानको?
मेरो श्रीमानको नाम सन्तोष राई हो।
सन्तोष राई। तपाईँ चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला। हेर्नुहोस्, आफ्नो चेली भन्दै माइती भन्दै यसरी समाजमा गाउँमा चाहिँ आफ्नो श्रीमतीको छेउमा त्यसो भन्दै अहिले उसैलाई उडाएर उसैलाई भगाएर लानु भनेको यो एकदमै गलत काम हो। त्यस कारणले तपाईँको श्रीमती आज एक वर्ष भइसकेछ होइन, एक वर्ष भौतारिरहेको छ, खोजिरहेको छ, कहाँ कहाँसम्म पुगे भेटाएको छैन।
हजुर, एक वर्ष भइसक्यो।
तर हाम्रो मिडियामा चाहिँ आइसकेपछि पक्कै पनि तपाईँलाई भेट्न कति बेर पनि लाग्दैन, त्यो सोचेर राख्नुहोला। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तुरन्तै हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला, नत्र तपाईँको श्रीमतीको नम्बरमा सम्पर्क गर्नुहोला। म आउँदैछु, हामी बसेर छलफल गरौँ, मेलमिलाप गरौँ भनेर सहमतिमा आउनुभयो भने खासै तपाईँहरूको लामो र ठुलो चाहिँ गन्डागोल हुँदैन। तपाईँको चाँडैभन्दा चाँडै छिट्टै यो समस्याको समाधान हुन्छ। त्यस कारणले तपाईँ तुरन्तै आउनुहोला। तपाईँ यो भिडियो हेरेर पनि आउनु भएन भने तपाईँको फोटो सामाजिक सञ्जालमा मिडियामा आइरहेको छ, किनकि न्याय खोजेको एकजना चेलीलाई न्यायालयसम्म, कानुनसम्म र सम्म पुर्याउनु हाम्रो एकदमै धर्मको कुरा हो। हामी उहाँलाई साथ दिन्छौँ। जो कोही पनि रहरले मिडियामा आउँदैन, एउटा बाध्यता र एउटा समस्या र अन्यायमा परे मात्र आउँछ। त्यस कारणले तपाईँ चाँडै सम्पर्कमा आउनुहोला। तपाईँ नआइन्जेलसम्म तपाईँको फोटो भिडियो सरर आउँदै गर्छ है। तपाईँ आउनु भएन भने फेरि यो भिडियोमा पनि आउनु भएन भने तपाईँको चेलीको फोटो पनि फेरि सरर चेली माइतीको भिडियो सरर सरर आइरहेको छ। त्यस कारणले चाँडै सम्पर्कमा आउनुहोला भन्दै अहिलेलाई भने बिदा चाहौँ है।
हुन्छ।
हस्, नमस्ते।